यो समय दिनुहुने सञ्चालिका प्रभुको छोरीलाई धेरै धेरै धन्यवाद। साथमा मलाई यो समयको लागि तयार हुन अनुरोध गर्नुहुने स्थानीय पास्टर बाहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ सबैलाई सम्मानसँग सम्मान गर्दै जाँदा मैले फेरि पनि हाम्रो बिचमा फिलाडेल्फियादेखि आउनुभएका हाम्रो दाजुलाई मान्नै पर्छ। उहाँहरू यहाँ आउनु भएको छ, हाम्रो पेमा दाजु लगायत उहाँको चर्च परिवार, उहाँहरूलाई पनि म सम्मानसँग आदर गर्दै उपस्थित सम्पूर्ण आमा बाबा र मण्डली सबैजनालाई एकै मुष्टमा जय मसीह टक्राउन चाहन्छु। जय मसीह। हामी सबैलाई थाहा छ, आज विशेष दिनमा छौँ हामी। क्रिसमस यो मनाउने क्रममा, क्रिसमसलाई जोरदार हामी एकसाथ रमाउने क्रममा यहाँ छौँ। अनि यिनै कुरालाई जोड्ने क्रम म यहाँ उभिँदै गर्दा मैले तपाईँको बिचमा लामो समय बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। म छोटो समयमा तर तिन चारवटा कुरालाई जोडेर जान चाहन्छु। मैले बुझ्दै आउँदा तपाईँहरूलाई थाहा छ कि तपाईँहरूले धेरै वर्ष अगाडिदेखि नै क्रिसमस मनाउँदै आइरहनु भएको छ र मनाउँदै गर्ने क्रममा तपाईँहरूले यो बिचमा धेरै कुराहरू बुझिसक्नु भएको छ। अनि मैले यसरी याद गर्दै गर्दाखेरि यहाँनिर हाम्रो आदरणीय पास्टर हुनुहुन्छ, जसले धेरै वर्ष अगाडिदेखि नै क्रिसमसको बारेमा स्पष्ट पार्दै आउनुभएको छ। तर मैले यी कुरालाई स्पष्ट पार्ने थोरै जमर्को गरिरहेको छु। म धेरै लामो समय तपाईँसँग नजोडिए पनि तपाईँलाई म खास कुरा एउटा भन्न चाहन्छु। क्रिस्चियन इतिहास, क्रिस्चियन क्रिसमसको इतिहास तपाईँहरू सबैलाई थाहा छ, र पनि म तपाईँलाई दुई चारवटा शब्दमा जोड्न चाहन्छु। क्रिसमस कुन देशमा पहिला सुरु भयो र क्रिसमसको डिसेम्बर 25लाई चाहिँ कसले चाहिँ यसरी मतलब जोरदारसँग घोषणा गर्यो भन्ने विषयमा अलिकति अवगत गराउन चाहन्छु। र दोस्रो कुरा, येशू प्रभु किन जन्मिनु भयो यो संसारमा भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र येशू ख्रीष्ट जन्मिनु भएपछि तपाईँ र मलाई के भन्नुभयो भन्ने विषयलाई जोडेर यी सबै कुराको यो सेवकाईको अन्ततिर म जानेछु, वचनको सेवकाईको अन्त्यतिर। त्यो सबै कुरालाई जोड्नु अघि म छोटो प्रार्थना गरेर बढ्न चाहन्छु। आउनुहोस्, मसँग तपाईँ सहभागी होइदिनुहोस्। परमेश्वर पिता, म तपाईँलाई यो समय विशेष गरी धन्यवाद दिन चाहन्छु कि तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको दयाको कारणले गर्दा आज फेरि पनि बितेको वर्ष झैँ आज एकसाथ भएर यो क्रिसमसलाई मनाउने जमर्को हाम्रो रहेको छ। तपाईँ परमेश्वरको उपस्थिति हामी माथि रहेको कारणले गर्दा हामीले विभिन्न भजन कोषबाट तपाईँलाई महिमा दियौँ। हाम्रो बिचमा तपाईँले आफ्नो उपस्थिति दिनुभयो, तपाईँलाई धन्यवाद। अब यो वचनको समयको अवधि पनि तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु येशू, तपाईँलाई धन्यवाद छ, धन्यवाद दिन्छु। यो सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। बिन्ती प्रार्थना वचनको सेवकाईलाई तपाईँको हातमा दिन्छौँ र आशीर्वादलाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद होस्। मैले अघि तपाईँलाई भन्दै गरेको कुरा के हो भन्दा, यो क्रिस्चियनहरूले मनाउँदै गरेको क्रिसमस बाइबलमा ठ्याक्कै तपाईँले पाउनुहुन्न, तर पनि एकदमै आदरणीय छ। तर म दुईवटा कुरा तपाईँको अगाडि जोडेर पहिला जान चाहन्छु। तपाईँलाई थाहा छ, अहिले यो दिनहरूमा मान्छेहरूले जयन्ती कस्तो मान्छेको मनाइरहेको छ? मरेको मान्छेको मात्रै जयन्ती हुँदो रहेछ। बुद्ध जयन्ती भनेको सुनेको, गान्धी जयन्ती भनेको सुनेको, विभिन्न व्यक्तिको जयन्ती मनाउँदै गर्दाखेरि आज हामी सबैजनाले उत्साह साथ क्रिसमस सेलिब्रेट गरिरहेका छौँ। येशू पनि एक समय के हुनुभएको थियो भन्दा सबैको लागि मर्नुभएको थियो। आमेन। तर फेरि उहाँ तेस्रो दिनमा के हुनुभयो? बौरी उठ्नुभयो अथवा जीवित हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको के मनाइँदैन अहिले? जयन्ती मनाइँदैन। येशू प्रभुको चाहिँ मरेको मरेकै नहुनु भएको कारणले गर्दा जयन्ती मनाउँदैन। जीवितहरूको चाहिँ के मनाइन्छ अरे त? जन्मदिन मनाइन्छ। आमेन। जीवितहरूको के मनाइन्छ? जन्मदिन मनाइन्छ। मेरो पनि बर्थडे मनाउँथ्यो कुनै दिन कसैले, होइन? अब फेरि मनाउँछ भने कुनै एउटा जवानहरूले मेरो पनि मनाइदिएको थियो। अस्ति भर्खरै यहाँ आइपुगेँ म, मे महिनामा आइपुगेँ, मे पछाडि ठ्याक्कै जुन आउँदो रहेछ। त्यो समयमा मेरो पनि यहाँका भाइ बहिनीहरूले जन्मदिन मनाउँदै थियो। किनभने म के थिएँ, के छु भन्दा म जीवित छु। त्यस कारणले गर्दा मेरो जन्मदिन के गर्दैछ भन्दा मनाइँदैछ। यदि कोही मरेर गएका त्यस्ता महापुरुषहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूको ती जयन्ती मात्रै भएका छन्, किन उनीहरू मरेको मरेकै भए, उनीहरू के भएनन् भन्दा जीवित भएनन्। त्यस कारणले गर्दा हाम्रो येशू जीवित हुनुहुन्छ। त्यस कारणले गर्दा हामी हरेक वर्ष उहाँको जन्म उत्सव मनाउँदै क्रिसमसमा एकसाथ सहभागी हुँदै आइरहेका छौँ र अझ धेरै त्यो दिनहरूको लागि हामी गर्दै जानेछौँ। आमेन। यो क्रिसमस मनाउने कुरालाई हेर्दै गरेको थिएँ मैले।
म नेपालदेखि नै यो क्रिसमसको बारेमा एकदमै कमजोर हो, खासै धेरै म अवगत छुइनँ, तर त्यो कुरालाई म अझै धेरै जानकारी चाहिँ लिन चाहने मान्छे हो। किनभने धेरै मान्छेको भनाइ छ, बाइबलमा लेखिएको छैन क्रिसमसको बारेमा भन्ने मान्छेका ती भनाइ भए तापनि, तर क्रिसमस वास्तवमै सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई याद छ, हामीले गर्दैछौँ, गर्नु पनि पर्छ भन्ने कुरा छ। संसारमै सबैभन्दा धेरै क्रिसमस मनाउँदै गर्ने मान्छेहरू र त्यो देश हो भने चाहिँ अमेरिका नै हो भन्ने इतिहास नै छ। मैले बुझ्दाखेरि अमेरिकाकै मान्छेले धेरै मनाउँछन्। तर यो सबै मनाउनुमा पनि अलिकति मलाई सबैभन्दा रहस्य र आशिष लागेको कुरा म तपाईँलाई छ्यासै भन्न चाहन्छु। कसरी भने चाहिँ यो अहिले जुन क्रिसमस सुरुवात भएको देश चाहिँ तपाईँ र मैले हेर्ने हो भने रोमबाट सुरुवात भएको छ। रोमलाई अहिलेको यो इतिहास, अहिलेको यो संसारले हेर्ने हो भने सायद इटली भनेर चिन्ने गर्छ। इटलीबाट सुरु भएको यो क्रिसमस धन्नै धन्नै इजिप्ट र इङ्ल्यान्डतिर आइपुग्दा धेरै नै एकदमै धेरै बढ्दै गएको कुराहरू हामी पाउँछौँ यो क्रिसमसको बारेमा। जब जब यो धर्म, यो क्रिसमस सुध्रिँदै र यो असल हुँदै जाँदाखेरि चाहिँ एउटा यस्तो खालको मान्छे आयो, जसको कारणले गर्दा तपाईँले थाहा पाउनुहुन्छ, त्यो व्यक्तिको कारणले गर्दा धन्नै धन्नै क्रिसमस एक समय चाहिँ बन्द भएको रहेछ। मतलब क्रिसमस नमनाउने खालको एउटा घोषणा गरेको रहेछ। त्यो व्यक्तिको नाम तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पाउँछौँ। मैले यहाँनिर त्यो व्यक्तिको नाम ठ्याक्कै उच्चारण गर्न नजाने पनि तपाईँलाई मैले यसरी अवगत गरेँ। अलि इङ्ग्लिस नाम मलाई अलिक खासै उच्चारण गर्नु आएन, यहाँ नेपालीमा लेखेकाले गर्दा। त्यो व्यक्तिले एक समय चाहिँ ड्याम्मै क्रिसमसलाई बन्द गरेको रहेछ। तर प्रभुलाई धन्यवाद होस्, फेरि इङ्ल्यान्डमा एउटा यस्तो खालको मान्छे आयो जसको कारणले गर्दाखेरि चाहिँ फेरि त्यो क्रिसमस चाहिँ पूर्ण फेरि तयारी भएको छ है। त्यहाँनिर मैले बुझ्दाखेरि चाहिँ यो 17औँ शताब्दीतिर चाहिँ यो कुराहरूको बन्द हुने कुराहरू गरेको रहेछ, जसको नाम चाहिँ मैले यहाँ अलिकति तपाईँलाई बताउन चाहन्छु ल। ओलिभर क्रोमवेल के यस्तो के भन्दो रहेछ, अलि मैले त्यसलाई प्रनाउन्स नजाने कारणले गर्दा मैले तपाईँलाई अलिकति अवगत गर्न सकिनँ। त्यो व्यक्तिले चाहिँ त्यो ठाउँलाई त्यो समयमा चाहिँ धन्नै धन्नै क्रिसमस मनाउँदै आइरहेको धेरै शताब्दी पछाडि पनि एक समय चाहिँ क्रिसमस नमनाउने खालको एउटा यो धार्मिक सुधार, क्रिसमसले धेरै नै राम्रो प्रभाव पर्दै गरेको कारणले गर्दा धेरै मान्छेले त्यसलाई बन्द नै गर्ने खालको एउटा व्यक्ति निस्क्यो, जसले गर्दा क्रिसमस बन्द भएको थिएछ। तर प्रभुलाई धन्यवाद होस्, त्यो समयमा एउटा यस्तो खालको मान्छे पनि आयो जसको कारणले गर्दा चाहिँ फेरि क्रिसमस सुरुवात भयो। इङ्ल्यान्डमा फेरि पनि एउटा क्रिसमसको ठुलो धुमधाम तयारी भयो। त्यो व्यक्तिको नाम चाहिँ चार्ल्स, मतलब यस्तो के छ अब त्यसलाई मैले फेरि स्पष्ट पार्न नसकेको हो नाम चाहिँ। त्यो व्यक्तिले चाहिँ लगभग लगभग 1620तिरबाट फेरि क्रिसमसलाई, 1620 एडीतिरबाट क्रिसमसलाई फेरि तयारी गरेर लग्यो। मैले भन्न चाहेको कुरा के हो भन्दा तपाईँ र म सबैजनाले क्रिसमसको बारेमा अलिकति भए पनि अवगत हुनुपर्छ हामीलाई, होइन? क्रिसमस रोमबाट सुरु भएको रहेछ। केही समय पछाडि क्रिसमसलाई बन्द गर्न चाहेको थियो, तर पनि बन्द भएन। कुनै व्यक्तिले फेरि त्यो क्रिसमसलाई सुरु गर्यो, त्यहाँबाट क्रिसमस सुरु भएर अगाडि एकदमै अगाडि बढेर गयो। आमेन। अगाडि बढेर गयो। त्यति नै समयमा अब म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। ठ्याक्कै डिसेम्बर 25 नै चाहिँ किन मान्छेले, को मान्छेले भनिदियो होला, यो मान्छे भन्ने मान्छे पनि होला भन्ने कतिजनालाई त्यो कुरा थाहा छ, सबैलाई जानकारी पनि छ। तर मैले अहिले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो क्रिसमस डिसेम्बर 25 कै विषयमा पनि हेर्ने हो भने त्यो रोमको समयमा चाहिँ एउटा यस्तो खालको समय रहेछ, लामो समय चाहिँ घाम नउदाउने, लामो समय घाम नउदाउने, अनि त्यो घामलाई फर्किने कार्यक्रम चाहिँ डिसेम्बर 21देखि चाहिँ मान्छेले फर्किने रहेछ। अनि त्यो पर्खाइ चाहिँ लामो समयसम्म रहँदो रहेछ। त्यो समय एउटा छुट्टै खालको समय छ, त्यो एउटा उनीहरूको धार्मिक आस्था रहेको रहेछ त्यहाँनिर। तर प्रभुलाई धन्यवाद होस्, एकजना व्यक्ति जो चाहिँ यहाँनिर हामीले हेर्ने हो भने चाहिँ उहाँको नाम चाहिँ मैले ठ्याक्कै प्रनाउन्स गर्न नजाने पनि तपाईँले बुझ्नुहुन्छ, मैले यसरी थाहा गरेको छु। पोप भन्ने एउटा व्यक्ति जो चाहिँ एउटा क्रिस्चियन लिडर, उहाँले चाहिँ जुलियस भन्ने व्यक्तिले चाहिँ क्रिसमसको लागि डिसेम्बर 25 नै उहाँले चाहिँ घोषणा गर्नुभएको रहेछ। जुलियस जो चाहिँ एउटा क्रिस्चियन लिडर हो, जो चाहिँ क्रिस्चियन एउटा नेता हो, उहाँले चाहिँ ठ्याक्कै त्यो कुरा घोषणा गर्नुभएको रहेछ। अनि त्यो घोषणा चाहिँ आज यो 2000 मतलब 1600 एडीतिरको घटना हो। उहाँले त्यतिखेरतिर चाहिँ त्यो कुरालाई घोषणा गरिराख्नु भएको रहेछ। र आज हामी सबैजनाले यो दिनलाई नै सबैभन्दा ठुलो प्राथमिकता दिएर चाहिँ क्रिसमस मनाउँदै आइरहेका छौँ डिसेम्बर 25 मा चाहिँ है। त्यो व्यक्ति चाहिँ परमेश्वरको एउटा असल दास हो, उहाँद्वारा नै यो कुराहरू घोषित भएर चाहिँ आज हामी सबैजनाले मनाउँदै आइरहेका छौँ। अनि यो क्रिसमस सबैभन्दा धेरै मनाउने र सबैभन्दा धेरै नै रमाउने ठाउँ भनेको मैले अमेरिकालाई भेटाएँ। अनि अमेरिकामा यहाँनिर चाहिँ एउटा लडाइँ भएको रहेछ। अनि यो लडाइँ हुनुभन्दा अगाडि चाहिँ यहाँका मान्छेहरूले पनि क्रिसमसलाई त्यति धेरै मान्य नदिएको कुराहरू मैले त्यो इतिहासलाई हेर्दै थिएँ। र जब त्यो लडाइँ पछाडि आइपुग्दाखेरि चाहिँ लगभग 1774 कतितिर चाहिँ यहाँनिर स्वतन्त्रता एउटा दिवस घोषणा भएको रहेछ अमेरिकामा। अनि त्यो पछाडि चाहिँ मान्छेले क्रिसमस नमनाए पनि पारिवारिक तरिकाले क्रिसमस चल्दै गर्दाखेरि चाहिँ लगभग लगभग 1870तिर आइपुग्दा चाहिँ अनि मात्रै 1870 एडीतिर आइपुग्दा मात्रै चाहिँ क्रिसमसलाई अझ धेरै प्राथमिकता दिएर बिस्तारै विस्तार भएको कुराहरू चाहिँ अनि मैले त्यहाँ हेर्दै थिएँ। अनि मैले तपाईँलाई यो कुरा स्पष्ट पार्ने मैले यो अवसर पाएँ। प्रभुलाई धन्यवाद होस् कि साँच्चै नै क्रिसमस यसरी चाहिँ सुरुवात भएको रहेछ। अनि यो कारणले गर्दा चाहिँ क्रिसमस हामीले गर्न पाएका रहेछौँ। प्रभुलाई धन्यवाद होस्। मैले क्रिसमसको अलिकति तपाईँलाई जानकारी गराएँ। अब म यो क्रिसमसलाई यतिकैमा राखेर म परमेश्वरको वचनतिर जान चाहन्छु। मैले तिनटै कुरा अघि तपाईँलाई भन्दै थिएँ। मैले क्रिसमस कहाँबाट सुरुवात भयो भन्ने विषयमा अलिकति बताएँ र अब येशू चाहिँ तपाईँ र हाम्रो अगाडि किन जन्मिनु भयो, उहाँ चाहिँ किन जन्मिनु भएको हो भन्ने विषयमा म थोरै समय तपाईँसँग बाइबलको वचनबाट जोड्न चाहन्छु। अनि यो तपाईँ हामी सबैजनाले सुन्दै गरेको शब्द चाहिँ सबैभन्दा महत्त्वपूर्ण शब्द हो, ख्रिस्ट अनि मस। ख्रिस्ट अनि मस। ख्रिस्ट भनेको विजयको परमेश्वर रहेछ र मास भनेको चाहिँ समुदाय, तपाईँ हाम्रो जमातलाई चाहिँ जोडेको रहेछ। अनि यो क्रिसमस यस कारणले गर्दा चाहिँ हामी मनाउँदैछौँ किनभने उहाँ चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज तपाईँ हामी सबैजना यहाँ हुँदै गर्दा, हामी सबैजनाले एकसाथ यहाँ रमाउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, सबै कुराको तपाईँ र हामीसँग स्पष्टीकरण जानकारी रहनुपर्छ। आमेन। तपाईँले मेरो बारेमा सोध्नुभयो भने म तपाईँलाई यसरी भन्न सक्छु, म चाहिँ यो जुन मेरो 95 के अरे 695 फिलिस्टोन ड्राइभ अनि PA 17003 के यसरी मेरो एड्रेस भन्छु। मतलब मान्छेले मलाई के गर्छ भन्दा स्पष्टसँग मलाई जान्न सक्छ, मेरो एड्रेस यो रहेछ भनेर थाहा पाउन सक्छ। मैले के भन्न खोजेको भन्दा चाहिँ आज कैयौँ इसाईहरू छन् जसले क्रिसमसको बारेमा सोध्यो भने अन्यलता छ है। अनि त्यो अन्यलता तपाईँ र मसँग रहनु हुँदैन। आमेन। किन रहनु हुँदैन भने चाहिँ मैले अस्ति पनि एउटा मलाई वहाँनिर बोलाउँदै हुनुहुन्थ्यो के अरे हाम्रो पास्टर चन्द्रकोमा जाने बेला मैले उहाँलाई भने, उहाँहरूको बिचमा मैले एउटा कुरा बताउँदै थिएँ। के कुरा भने चाहिँ तपाईँ अनि हामी चाहिँ एकदमै पक्का स्पष्ट हुनुपर्छ। के कुरामा भन्दाखेरि चाहिँ येशू तपाईँ हाम्रो बिचमा जन्मिनु भएको छ भने चाहिँ के को लागि जन्मिनु भएको छ भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। यदि तपाईँ र हामी नै स्पष्ट छैन भने चाहिँ हामीले गर्दै गरेको सेवकाई र हामीले जाँदै गरेको चर्च सायद तपाईँ र मेरो जीवनबाट अन्यलता रहन सक्छ। किन त्यो खालको अन्यलता रहन सक्छ भने चाहिँ एउटा बहिनी एउटा भाइ हामीले अहिले पनि सुसमाचार प्रचार गरेको भेटाउन सक्छौँ। दुईजना बहिनीको बारेमा त एउटा भिडियो भाइरलै भइरहेको थियो, येशूको बारेमा केही कुरा प्रचार गर्दै जाँदै रहेछ। अनि त्यतिखेर बहिनीलाई सोध्दै थियो येशूको बारेमा हामीलाई बताइदिनुहोस् भनेर धेरै कुरा सोध्दै गर्दा बहिनीहरू आफै पनि अन्यल थियो। किन अन्यल थियो भन्दा उनीहरू आफै पनि त्यो कुरामा स्पष्ट थिएन। त्यस कारणले गर्दा आज म तपाईँहरूको बिचमा यो कुरा एकदमै धेरै सजिलोसँग के कुरा भन्दैछु भने चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यो कुरा तपाईँले स्पष्टसँग थाहा पाउनुपर्छ। आमेन। येशू किन संसारमा आउनुभयो, येशू किन जन्मिनु भयो भन्ने विषयमा तपाईँ र मैले थाहा पाएन भने चाहिँ आज तपाईँ र म यहाँ आएर नाच्छौँ अनि रमाउँछौँ, गाउँछौँ, यत्तिकै मात्र फर्किन्छौँ भने चाहिँ तपाईँ र म पनि खास हो। के कुरामा खास हो भने चाहिँ हामी रमाउन मात्रै जान्ने कुरामा खास हो। तर येशू तपाईँ र हाम्रो लागि किन जन्मिनु भयो भन्ने विषयमा हामीले अझ धेरै जान्यौँ भने चाहिँ झन् त्यो धेरै खास हो, किनभने त्यो कुराले अरूलाई आशिष पुग्छ। आमेन। तपाईँलाई थाहा छ येशू यो संसारमा जन्मिनु भएको भन्ने विषयमा, तर पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। यहाँबाट बाइबललाई पल्टाउनु भयो भने तपाईँले मत्तीको पुस्तक 11 अध्यायको 28 पदलाई हेर्नुभयो भने त्यहाँनिर यस्तो दामी कुरा लेखेको छ। तर लुकाको पुस्तक 2 अध्यायतिर हेऱ्यो भने चाहिँ येशू यसरी जन्मिनु भयो भन्ने कुरा स्पष्ट पारिएको छ। तर येशू जन्मिनुको कारण चाहिँ तपाईँ र मलाई त्यो बोझबाट, त्यो ठुलो समस्याबाट छुटकारा र विश्राम दिनको लागि हो। आमेन। है, तपाईँले मत्ती 28 अध्याय 11 अध्यायको 28 पद पढ्नुभयो भने चाहिँ हे सबै बोझले दबिएका अनि थाकेकाहरू म कहाँ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। येशू यो संसारमा किन आउनुभयो? येशू यो संसारमा किन जन्मिनु भयो? येशू यो संसारमा किन हाम्रो अगाडि हामी यसरी येशूको जन्मोत्सव मनाउँदैछौँ? उहाँ जन्मिनु भएको हो भने चाहिँ तपाईँ अनि मलाई जीवन दिनलाई हो, तपाईँ अनि मलाई विश्राम दिनलाई हो उहाँ जन्मिनु भएको। आमेन।
यो कुरा चाहिँ तपाईँ र हामीले जान्नुपर्छ है। येशू तपाईँ र मेरो लागि किन जन्मिनु भयो भनेर कसैले प्रश्न गर्यो भने चाहिँ खोइ किन हो किन हो, स्वर्ग लान मात्रै हो भन्ने खालको अवस्था नरहोस्। तपाईँ र मैले सँगै बसेर भन्न सकौँ, येशू तपाईँ र मेरो बोझलाई हल्का पार्नको लागि जन्मिनु भएको हो। येशू तपाईँ र मेरो पापलाई पूर्ण रूपमा हिउँ जस्तै सेतो पार्नको लागि यो संसारमा उहाँ के गर्नुभएको हो? आउनु भएको। यशैया 1 अध्यायको 18 पदलाई यतिखेर यो क्रिसमस कार्यक्रम सेलिब्रेट हुँदै गर्दा कसैले पढिदिन मिल्छ भने चाहिँ पढिदिनुहोस् न। यहाँ यस्तै लेखेको छ, येशू जन्मिनु भएको हो भने, येशू यो संसारमा आउनु भएको हो भने चाहिँ तपाईँ र मलाई र तपाईँ र हाम्रो पापलाई पक्का रूपमा, पक्का रूपमा बाइबलले भन्छ। एकचोटि पढिदिनुहोस् न कसैले। है, तपाईँले पाउनु भएन भने मैले यहाँ निकालेको छु, तर सबै मिलेर पढ्न पाए झन् सजिलो हुने थियो है। कसैले पाउनुभयो हो? ल, यहाँनिर ठ्याक्कै उहाँले भनिहाल्नुभयो, म यहाँ ठुलो स्वरमा तपाईँसँग पढेर सुनाउनेछु। यहाँ यस्तो लेखेको छ है त, यशैयाको पुस्तक तपाईँ सबैले निकाल्न सक्नुहुन्छ अनि म चर्को गरी पढ्नेछु। यशैयाको पुस्तक 1 अध्यायको 18 पद, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछ, गाढा र राता रङका भए तापनि ती ऊन जस्तै हुनेछ। आमेन। कस कहाँ गयो भने भन्दा येशू कहाँ। येशूले भन्नुभयो, येशू यस्तो गजब, यति आनन्दको, यति मजाको, उहाँ किन जन्मिनु भएको रहेछ भने चाहिँ तपाईँ र मेरो पापलाई हिउँ जस्तै बनाइदिनलाई, सेतो र सफा बनाइदिनको लागिलाई उहाँ यो संसारमा जन्मिनु भएको रहेछ, उहाँ आउनु भएको रहेछ। र त उहाँले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूको सबै कुरालाई के गरिदिनेछु, हल्का गरिदिनेछु, तिमीहरू सबैले के गर्नेछौ, विश्राम पाउनेछौ। आमेन। ती कुरा यसरी जोड्दै गर्दा परमेश्वरको वचन हामीले हेर्दै गर्दाखेरि सबैभन्दा मजाको कुरा चाहिँ के हो भन्दा येशू यो संसारमा किन आउनुभयो, येशू यो संसारमा किन जन्मिनु भयो भन्ने कुरा कतिचोटि हामी इसाईहरूले बिर्सेका छैनौँ। अझ धेरै सम्झना गरौँ। त्यो कुरालाई सम्झना गर्दैछौँ भने चाहिँ मलाई लाग्छ येशू जन्मिनु भएको कारण हामी थाहा पाउनेछौँ। आमेन। येशू किन जन्मिनु भयो यो संसारमा, येशू किन जन्मिनु भयो यो संसारमा तपाईँ र मैले बिस्तारै याद गर्दै छैनौँ। येशू सधैँ नै तपाईँ र हाम्रो जीवनमा जन्मिएको छ। आमेन। क्रिसमस आउँदा चाहिँ येशूको जन्मदिन भन्दै रमाउँदै येशू जन्मिनु भएको छ भन्दै घोषणा गर्ने, तर क्रिसमस सकेको भोलिपल्टदेखि चाहिँ येशू जन्मिनु भएको थियो र भनेर सोध्ने खालको अवस्था रह्यो भने हामी कहाँसम्मका हौँ भन्ने कुरालाई बिस्तारै महसुस गर्नुपर्ने दिन र अवस्था आएको छ। त्यस कारणले गर्दा अहिले नै यतिखेर येशू किन जन्मिनु भएको रहेछ भन्ने विषयलाई तपाईँ र मैले भित्रदेखि खुल्दुली गरौँ। हो, आज संसारभरि मानिसहरूले क्रिसमस मनाउँदै गरेको छ, येशू जन्मिनु भएको कुरालाई मान्छेहरूले मनाउँदै आइरहेका छन्, तर मनाउँदैछ भने चाहिँ येशू किन जन्मिनु भएको हो, येशू किन जन्मिनु भएको हो, तपाईँ र मैले यो सबैभन्दा धेरै कुरा बुझ्नु खाँचो छ। आमेन। येशू तपाईँ र मेरो लागि जन्मिनु भएको, येशू तपाईँ र मेरो बोझलाई हल्का गर्नको लागि जन्मिनु भएको, येशू तपाईँ र मेरो पापलाई धुनको लागि जन्मिनु भएको। यदि उहाँ जन्मिनु भएको हो भने चाहिँ उहाँको जन्म चाहिँ तपाईँ र मेरो जीवनमा ताजा रहिरहनुपर्छ। हालेलुया, हालेलुया। म आखिर एउटा कुरा भन्दैछु येशू किन जन्मिनु भयो भन्ने विषयमा है, अनि त्यस पछाडि म अर्को कुरालाई भनिराखेर चाहिँ म तपाईँहरूबाट बिदा लिनेछु। लामो समय लिँदिनँ, मैले अघि पनि तपाईँलाई अवगत गरेको छु, किनभने धेरै नै प्रोग्रामहरू छ। यहाँ नाच्नेहरूको लाइन पक्कै पनि तपाईँले देख्नुभएको छैन, एकछिनपछि देख्नुहोला होइन। यहाँनिर मतलब गाउनेहरूको लाइन एकछिनपछि तपाईँले देख्नुहोला, त्यो सबै कुराहरू रहनेछ। तर त्यो सबै कुराको बावजुद पनि मैले यो समयलाई लिइरहेको छु। यहाँनिर सुसमाचार यूहन्नाको पुस्तक 3:16 यसरी भन्छ, येशू यो संसारमा किन जन्मिनु भयो? सुसमाचार यूहन्ना 3:16 भन्छ, येशू किन जन्मिनु भयो भन्दा चाहिँ तपाईँ अनि हामी सबैजनालाई जीवन दिनलाई हो। आमेन। एकचोटि पढिनेछौँ हामी सबैजना मिलेर है। त्यहाँनिर सुसमाचार यूहन्ना 3 अध्यायको 16 पदलाई तपाईँहरूको बिचमा म पढेर सहायता गर्नेछु। यहाँ यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो, दिनुभयो, अथवा उहाँ यो संसारमा जन्मिनुभयो, दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त अनन्त जीवन पाओस्। आमेन। येशू यो संसारमा किन जन्मिनु भयो भने चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनलाई हो।
येशू यो संसारमा किन आउनुभयो भने चाहिँ तपाईँ र मलाई कहिले पनि नष्ट नहुने जीवन दिनलाई हो। आमेन। अनि यो जीवन दिने येशू चाहिँ तपाईँ र मेरो अनि हाम्रो बिचमा जन्मिनु भएको छ। यस कारणले गर्दा संसारभरिका मान्छेहरूले यो दिन अति नै धेरै रमाहट र आनन्द गरेर मनाइरहेका छन्। यो समय हामी पनि मनाइरहेका छौँ। प्रभुलाई विशेष गरी धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस् कि साँच्चै नै येशू जन्मिनु भएको हो भने चाहिँ उहाँले हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा दिनको लागि हो। अनि त्यो कुरा दिनुभए पछाडि चाहिँ उहाँले तपाईँ र मलाई, अब म जन्मिएँ, म तिमीहरूलाई पापबाट क्षमा दिन्छु, म तिमीहरूलाई अनन्त जीवन दिन्छु, अनि तिमीहरू चाहिँ मसँग रहनेछौ, म तिमीहरूको पापलाई चाहिँ सिन्दुरे रङको गाढा र राता भए पनि हिउँ जस्तै सेतो बनाइदिनेछु भनेर भन्नको लागिलाई मात्रै उहाँ यहाँ जन्मिनु भएको होइन। उहाँ यतिको लागि मात्रै, अब तिमीहरूले यो पायो भन्नको लागिलाई मात्रै उहाँ जन्मको कुरालाई घोषणा गर्दै छैनौँ, तर उहाँले जाँदै गर्दै उहाँले हाम्रो बिचमा एउटा यस्तो महत्त्वपूर्ण कुरालाई पनि छोडिराख्नु भएको छ। त्यो महत्त्वपूर्ण कुरा म तपाईँलाई आज यो बिचमा बताउन चाहन्छु। किन हामीलाई यो महत्त्व छ भने चाहिँ आज यो दिनहरूमा इसाईहरू परमेश्वरको जन्मदिन भनेर रमाइरहेका छन्, वर्षमा एकचोटि जोरदार रमाएर उहाँको महिमा गरिरहेका छन्। तर खास कुरा कोही कोही बेला इसाईहरूले बिर्सिएको अवस्था छन्। तर यो दिनहरूमा येशू तपाईँ र मेरो जीवनमा हर दिन जन्मिनुपर्छ भन्ने कुरालाई वचनले घोषणा गर्छ। आमेन। हर दिन येशू जन्मिनुपर्छ। अनि त्यो जन्म, त्यो रमाहट चाहिँ तपाईँ अनि मेरो जीवनबाट तपाईँको अनि हाम्रो छिमेकी कहाँ बग्नुपर्छ। हालेलुया। अनि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवार, हामी सबैको परिवारले हाम्रो छिमेकीको परिवारमा पनि यो खुसियाली, यो अनन्त जीवन, यो आशिष प्राप्त गर्न पाउनुपर्छ। कोही कोही बेला हामी इसाईमै मात्रै सीमित हो कि भन्ने जस्तो हामीलाई कतिजनालाई लागिरहेको अवस्थाहरू छन्। हामी इसाईमै मात्रै यो क्रिसमस एकदमै आनन्द हो भन्ने जस्तो कतिजनालाई लागिरहेको हुनसक्छ। तर येशू तपाईँ र मलाई मात्रै जीवन दिन आउनुभएको होइन। येशू तपाईँ र म जस्तो कैयौँ मान्छेलाई जीवन दिनको लागि यो संसारमा आउनुभएको। आमेन। त्यसो हो भने चाहिँ बाइबललाई हामी अलिकति यता गएर हेर्नेछौँ है। तपाईँले यूहन्नाको पुस्तक 11 अध्यायको ठ्याक्कै 36बाट हामी 40सम्म हेर्नेछौँ। ल, अलिकति म पढ्नेछु तपाईँलाई, धेरै लामो समय लाग्दैन, म पढेर सहायता गर्नेछु तपाईँलाई। यहाँनिर यसरी लेखेको छ, यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनीहरूलाई कति माया गर्नुहुँदो रहेछ। यसरी लेखेको छ, यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुँदो रहेछ है। त्यहाँको जमातले, त्यहाँको मान्छेले भन्दैछ। यहाँ एकजना व्यक्तिको बारेमा लेखिएको छ, म तपाईँलाई लामो समय जोड्न चाहदिनँ। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनै यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र? अब येशूले फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो र यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उनलाई भनिन्, हे प्रभु, यस बेलासम्म त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन, तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गा हटाएर येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ नै सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराउनु भयो र लाजरसलाई बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। प्रभुलाई धन्यवाद होस्। मैले यहाँनिर तपाईँलाई एउटा मजाले जोड्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ यहाँनिर धेरै मानिसहरूले भन्दैछ कि साँच्चै नै त्यही होइन, त्यही होइन, त्यो मान्छे भइदिएको भए, यो मान्छे अस्ति भइदिएको भए लाजरस के हुने थिएन? मर्ने थिएन। सबैजना मान्छेको त्यो खालको बुझाइ थियो त्यहाँनिर। तर मरिसक्यो, मरिसकेपछि अब आशा छैन, सबै मान्छेहरू निराश थिए। तर परमेश्वरलाई विशेष धन्यवाद होस्, उहाँले भन्नुभयो, के तिमीहरूलाई थाहा छैन परमेश्वरले महान काम गर्नुहुन्छ भन्ने कुरा? जब उहाँले त्यो कुरा स्पष्ट पारिदिनु भयो र उहाँले चर्को स्वरमा भन्नुभयो, ए लाजरस, तँ के गरी आइज, बाहिर निस्कि आइज। अनि निस्कि आए पछाडि चाहिँ ऊ कस्तो तरिकाले निस्कि आएको थियो? उसलाई बाँधेको थियो, बाँधेकै अवस्थामा निक्लेर आयो। उसको अनुहारमा कपडाहरू बेरिएको थियो, त्यस्तै अवस्थामा ऊ बाहिर निस्किआयो। तर येशूले निस्किआएपछि हेरिरहनु भएको हो? हेरिरहनु भएन। त्यहाँनिर अन्तिममा एउटा यसरी घोषणा गर्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन अब के गरिदेऊ? त्यसको बन्धन अब के गरिदेऊ? खोलिदेऊ। कसलाई भन्नुभयो? उहाँको चेलाहरूलाई। आमेन। उहाँको चेलाहरूलाई। आज क्रिसमस मनाउँदै गर्दा, आज क्रिसमसमा सबैभन्दा आनन्दसँग रमाउँदै गर्दा, वर्षमा एक दिन हामी रमाइरहेका छौँ। येशूले तपाईँ र मलाई पनि यो 2023मा चाहिँ यसरी भन्दै हुनुहुन्छ, यस्ता कैयौँ मान्छेहरू छ, यस्ता कैयौँ छिमेकीहरू छ, यस्ता कैयौँ हाम्रा आफन्तहरू छन् जसको जीवन आज येशूलाई नपाएर के हुँदैछ? उनीहरू मर्दैछ। उनीहरूको जीवनमा, उनीहरूको विचारमा, उनीहरूको सोचमा विभिन्न खालका कुराले बेरिएका छन्, विभिन्न खालका बन्धनहरू उनीहरूमा अब अहिले अल्झिएका छन्। अब त्यो फुकाउनको लागि, त्यो बन्धन खोल्नको लागि येशू जन्मिनु भएको हो भने चाहिँ त्यो कुरा अब कसलाई जिम्मा दिँदै हुनुहुन्छ? त्यो तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ। आमेन। अब तिमीहरू गएर त्यो बन्धन के गरिदेऊ? खोलिदेऊ। हालेलुया, हालेलुया। येशू जन्मिनु भएको कुरालाई मात्रै हामी घोषणा गर्दै छैनौँ यहाँ। येशूलाई कुन देशमा यसरी जन्मदिन मनाउँदैछ भनेर हामीले त्यो कुरालाई मात्रै घोषणा गर्दैछौँ। येशू जन्मिनु भएको भने तपाईँ र मलाई शान्ति र आनन्द दिन, तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि हो। यदि पापलाई क्षमा गर्नको लागि, तपाईँ र मलाई उद्धार, मुक्ति अनि अनन्त जीवन दिनको लागि मात्रै उहाँले यो कुरा गर्दै हुनुहुन्न, तर तपाईँ र मलाई अर्को कुरा पनि जिम्मा दिँदै हुनुहुन्छ, जिम्मा दिँदै हुनुहुन्छ। के कुरा भने चाहिँ आज हाम्रो छिमेकी र हाम्रो परिवार पनि कैयौँ त्यस्ता पट्टी लागेका छन्, जुन पट्टीले गर्दाखेरि त्यो स्वर्ग जाने बाटो उनीहरूले देख्न पाएका छैनन् है। त्यस्तो खालको पट्टी लागेको छ जुन बन्धनले गर्दाखेरि चाहिँ उनीहरूले त्यो अनन्त जीवनसम्म जोडिन पाएका छैनन्। अब त्यो बन्धन खोलिदिने जिम्मा, अब त्यो पट्टी खोलिदिने जिम्मा येशूले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आमेन। आज 2022 सक्दै गर्दा अब केही दिन मात्रै बाँकी छ। 2022, हामी यो 2022लाई छोड्दैछौँ। अब हामी 2023मा जाँदैछौँ। 2023लाई हामीले हाम्रो जीवनमा लिँदै गर्दा, हामी 2023मा प्रवेश गर्दै गर्दाखेरि आज हाम्रो यो जीवनमा रमाउनेका लागि क्रिसमस हामी सेलिब्रेट गर्दैछौँ। के हामीलाई यत्तिकै मात्रै काफी छ? हाम्रो परिवार, हाम्रो आफन्तको बन्धनलाई खोल्नका लागि हाम्रो लागि त्यो जिम्मेवार होइन कि हो भने चाहिँ आज हामी महसुस गरौँ, आज नै हामी त्यो खालको सोचौँ। येशूले तपाईँ र मलाई त्यो जिम्मा दिँदै हुनुहुन्छ अब त्यो चिहानमा जाँदै गरेको व्यक्तिहरूको बन्धन खोल्नको लागि। आमेन। आज म तपाईँहरूको बिचमा मैले तपाईँलाई जोड्दै गरेको कुरा परमेश्वरको वचनबाट यो हो कि साँच्चै नै क्रिसमस सबैभन्दा आनन्दको कुरा हो। हामी जयन्ती मनाउँदै छैनौँ, हामी जन्मदिन मनाउँदैछौँ। आमेन। हामी जन्मदिन किन मनाउँदैछौँ भन्दा उहाँ जीवित हुनुहुन्छ। हालेलुया। अनि जीवितहरूको चाहिँ जन्मदिन हुन्छ, अनि मरेर सकेकाहरूको चाहिँ जयन्ती रहनेछ। तर जयन्ती मनाउँदै छैनौँ, जन्मदिन मनाउँदैछौँ। जन्मदिन मनाउँदैछौँ भने उहाँ जीवित हुनुहुन्छ। जीवित परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ कि साँच्चै नै म जन्मिएको कारण चाहिँ तिमीहरूको पापलाई धुनको लागि हो। आमेन। म जन्मेको कारण चाहिँ तिमीहरूलाई मैले अनन्त जीवनमा लानको लागि हो। आमेन। अनि म जन्मेको कारण चाहिँ अनन्त जीवन दिनलाई तिमीहरूलाई मात्र होइन, तिमीहरू जस्तो कैयौँको बन्धनहरूलाई फुकाल्नको लागि अब म तिमीहरूलाई भन्दैछु, जा गएर तिनीहरूको बन्धन अब के गरिदे? खोलिदे। र अन्तमा त्यहाँ यसरी भन्छ, त्यसलाई जान देऊ। आमेन। कहाँ जान दिने भन्दा चाहिँ स्वर्गको राज्यमा। त्यो तपाईँ अनि मेरो कारणले गर्दा बन्नुपर्छ। हालेलुया, हालेलुया। अनि हामी कतिजना लाग्दैछ आज रमाउँदै गरेको बेला, आनन्द गर्दै गरेको बेला, तपाईँहरू सबैलाई जाँदै गर्दै यो 2022 बिदा गर्दै गर्ने क्रमलाई जोड्दै गर्दा तपाईँहरू सबैलाई यो कुरा अवगत होस्, तपाईँहरू सबैलाई यो कुरा जानकारी होस्, येशू तपाईँ र मेरो लागि अनन्त जीवन दिनलाई मात्रै जन्मिनु भएको होइन, तपाईँ र मलाई अब हरेकको बन्धन खोल्नको लागि जिम्मेवारी दिनलाई पनि आउनुभएको। आमेन। प्रभुलाई धन्यवाद। जाँदा जाँदै मैले एउटा नोट तपाईँलाई पढ्ने इच्छा गरेँ, सानो पढिराखेर जान चाहन्छु। येशू ख्रीष्टको प्रेमले, येशू ख्रीष्टको प्रेमले सबैलाई जागृत गराउन्, यही छ मेरो चाहना। येशू ख्रीष्टको प्रेमले सबैलाई जागृत गराउन्, यही छ मेरो चाहना। 2022को क्रिसमसको सबैजनालाई मेरो तर्फबाट शुभकामना है, सबैलाई शुभकामना हुन्छ। यति भन्दै परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। बाँकी समय फेरि पनि सञ्चालिकालाई दिँदै केही कमी गरेँ भने हृदयदेखि आफ्नो दाइ र भाइ सम्झेर क्षमा गरिदिनु हुन अनुरोध गर्दै सबैलाई जय मसीह टक्राउन चाहन्छु। जय मसीह।